हेलो गाइस, सबैजनालाई स्वागत छ फेरि आजको नयाँ भ्लगमा। र आज चाहिँ यस्तै छ है, ननुहाएको पनि धेरै दिन भइसक्यो, अब कपाल यस्तो भइरहेको छ त्यही भएर। अनि यहाँ चाहिँ म यहाँ पढ्दैछु। अनि पर्सि चाहिँ हाम्रो सी प्रोग्रामिङको इक्जाम छ। अनि यता अगाडि ल्यापटपमा सर्च चलिरहेछ, अनि यता चाहिँ म पढ्दैछु। अनि आज चाहिँ म तपाईँहरूलाई एउटा कुरा देखाउँछु होइन। हाम्रो गाउँतिर मन्दिर देखाएको थिएँ नि मैले एकचोटि भ्लगमा होइन, गाउँमा घाँस काट्न जाँदाखेरि वनतिर एउटा मन्दिर थियो नि, शिव मन्दिर, त्यही देखाएको थिएँ नि। त्यसमा चाहिँ एउटा हाम्रो चाहिँ बजेट परेको रहेछ के अरे परदेशबाट चाहिँ। अनि त्यो परदेशबाट परेको त्यो अगाडि बस्ने ठाउँको बजेट परेको रहेछ, 5 लाखको कि 3 लाखको, 5 लाखको होला सायद, त्यसको बजेट परेको रहेछ। अनि त्यो चाहिँ मैले यहाँ यसो बाबाले भनेर चाहिँ यहाँ मैले डिजाइन बनाएको थिएँ यसो। अनि हिजो राति, हिजो कि अस्ति, अस्ति राति, अनि अस्ति राति गएर आएर मैले चाहिँ यो अलिअलि जस्तो जस्तो त भर्खर फर्स्ट सेमिस्टरको इक्जाम दिँदैछु। अब त्यति सब्जेक्टिभ कुराहरू त केही पढेको छैन मैले, आफूले आफ्नो तरिकाले सिक्दै जाँदाखेरि चाहिँ मैले हल्का हल्का बनाउनु चाहिँ जानेछु। अब त्यही देखाउन चाहन्छु आज चाहिँ म। अनि आज केही छैन त्यस्तो भ्लगमा स्पेसल, अब केही भएछ भने चाहिँ म देखाइहाल्छु है त। अहिले चाहिँ गाइस यहाँ स्केचअप खोलिसकेको छु ल्यापटपमा चाहिँ। अनि स्केचअपमा यो चाहिँ मैले बनाएको थिएँ, यो धेरै कुराहरू बनाएको छु बनाउनु त, तर यो चाहिँ अलि देखाउन लायक छ कि यो चाहिँ, किनकि अस्ति हजुरहरूलाई भ्लगमा देखाएको थिएँ नि त मैले, अनि त्यही भएर यो घुम्दैछ। यस्तै छ गाइज। अब हल्का हल्का भए पनि म डिजाइनिङ सिक्दैछु यहाँ स्केचअप अटोक्याड हुँदै चाहिँ सबै कुराहरू बिस्तारै बिस्तारै, धेरै त होइन, थोरै थोरै कुराहरू चाहिँ म आफूले सक्ने जति टाइम वेस्ट गर्नुभन्दा चाहिँ यतातिर हल्का हल्का लगाइरहेको छु म चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मैले बनाएको होइन। अलि ल्यापटप पनि कस्तो ल्याक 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 खान्छ कि। अनि यस्तो गाउँतिर चाहिँ यस्तो रोड चाहिँ छैन छनलाई होइन, यस्तो यो पिच रोड चाहिँ छैन कि, तर त्यही पनि त्यहाँ रोड छ नि त, जे होस् जस्तो भए पनि रोड छ। अनि त्यही भएर रोडको, अनि जङ्गलमा छ यो मन्दिर चाहिँ, त्यही भएर मैले वरिपरिहरू चाहिँ यस्तो बुट्टाहरू राखेको छु। अनि तल यो ढुङ्गै ढुङ्गाहरूको सोइलिङ राखिदिएको छु मैले चाहिँ, किनकि यो भयो भने पानी पनि सोस्दैन। अनि अब मन्दिरमा त भजन गाउने, नाच्ने गाउने सबै हुन्छ नि त, त्यही भएर चाहिँ यहाँ नाच्नको लागि पनि ठिक हुन्छ। अनि गुन्ती सुन्ती ओछ्यायो भने पनि खासै त्यस्तो केही फरक पर्दैन कि। यहाँ मेन कुरा चाहिँ यसले पानीलाई चाहिँ छेक्छ भन्ने तरिकाले मैले तल यो राखेको छु। अनि साइडमा चाहिँ यहाँ चाहिँ वरिपरि जङ्गलै छ होइन। अनि यो मन्दिरको एक्चुअलमा चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि तलपट्टि ऊ छ के, तलपट्टि भिर छ यतापट्टि होइन, यता यहाँ तलपट्टि चाहिँ भिर छ। अनि त्यही भएर अनि यहाँ माथिपट्टि चाहिँ सबै डाँडै डाँडो छ कि होइन। अनि हो त्यो डाँडो भएको कारणले चाहिँ मैले अब त्यो डाँडो बनाउनु त मिल्दैन होइन, मिल्न त मिल्दो तर मलाई आउँदैन। अब यो अलिकति यो फ्रीको सफ्टवेयरहरू चलाइरहेको छु मैले चाहिँ, यो ट्रायलहरू चलाइरहेको पनि, त्यही भएर माथि डाँडो साँडो बनाउनु चाहिँ अलि इम्पोसिबल नै छ अहिले चाहिँ। त्यही भएर मैले अहिले यस्तो गराएको छु। यहाँ यता यता त सबै डाँडै डाँडो छ यहाँ माथिपट्टि होइन। अनि डाँडोबाट नि यहाँ थिम बाटो छ कि एउटा, अनि हो त्यो बाटोलाई चाहिँ मैले यस्तो गराइदिएको। अनि यहाँ यस्तै सिँढी चाहिँ छ। अनि अहिले हामीलाई परेको 5 लाखको भनेको चाहिँ यति मात्रै हो, मन्दिर चाहिँ पहिल्यै नै थियो होइन। अनि यति नै हो अहिले परेको। अब यो कस्तो मैले स्टेटमेन्ट पनि हेरेको थिएँ, हेरेर त यस्तै थियो ठ्याक्कै स्टेटमेन्टमा यस्तै थियो। अनि मैले यो टिन सिन हालिदिएको छु। अनि ठ्याक्कै यो भनेको ट्रस हो कि यो छ नि हो, यसले चाहिँ लोडलाई चाहिँ डिस्ट्रिब्युट गर्छ। अनि यो कुराहरू चाहिँ हामीले हल्का हल्का पढ्नुपर्छ, लोडहरूलाई डिस्ट्रिब्युट गर्ने कुराहरू चाहिँ। अनि त्यस्तै छ अब। अनि अहिले चाहिँ यत्तिकोसम्म मैले बनाएको छु। अनि यही देखाउनु थियो, यही कुरा देखाउनु थियो, अनि यही कुरा देखाउनु मन लागिरहेको थियो मलाई। अनि भ्लगमा खासै स्पेसल पनि केही थिएन नि त। अब यिनीहरू बनाएको चाहिँ म भ्लग यसो यस्तै डिजाइनरहरू के अरे ड्राफ्टिङ गर्छु क्या हल्का हल्का, अनि हो तिनीहरू गरेको राख्नु पर्ला कि सोचिरहेको छु। अनि खासै त्यस्तो कन्टेन्ट नै हुँदैन भ्लग बनाउनु पनि। अनि आज 20-21 दिन कति भयो भ्लग कन्टिन्यू त हालिराखेकै छु, तर अलि त्यस्तो मजाको भ्लग त्यति भ्युजहरू पनि जानु सकेको छैन, केही छैन, ठिक छ। अब जस्तो हुन्छ जे हुन्छ म राख्दै चाहिँ जान्छु। अनि खासै त्यस्तो नौलो कुराहरू केही छैन। अब केही भयो भने आज म फेरि देखाउँछु हजुरहरूलाई। आजको चाहिँ मेन कुरा चाहिँ यही भयो।
अब बिस्तारै बिस्तारै सबै कुरा सिक्दै जान्छु। अनि त्यही छ मेरो योजना चाहिँ।